अनि जुन दाङको परिवेश छ त्यसलाई चाहिँ राम्रोसँग क्याप्चर गर्नुभएको छ, एकदमै दामी लाग्यो मलाई चाहिँ।
बवाल छ बवाल, बवाल छ बवाल।
बवाल एकदम तर हामी फर्स्ट भेट थियो, तर फर्स्ट भेट थिएन है, हामी कस्तो घुलमिल पहिल्यैदेखि काम गरे जस्तो भएर फिल गर्यो सबैजनाले होइन, मेहनत गरेर काम गर्यो। अनि त्यो भएको हुनाले मैले दाइलाई चाहिँ फेरि नि बधाई दिएँ दाइ।
Thank you Durgesh.
Thank you.
भनौँ न दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो मौका पनि हामीले पायो फिल्मको।
कर्म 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 कर्म
चैत 29
सुल्टो बनाउँछु उल्टोलाई उल्टो, त्यसैले रामधाम।
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, बवाल छ।
कस्तो लाग्यो? राम्रो राम्रो। कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ, राम्रो छ।
विपिन कार्कीको एक्सन एकदम बवाल छ, धेरै राम्रो,
एकदम राम्रो छ फिल्म,
एकदम राम्रो छ।
बवाल छ बवाल, बवाल छ बवाल,
बवाल एकदम
बवाल छ बवाल।
सबै ठिक छ, एक्सन राम्रो छ, विपिन कार्की एक्सन राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ मुभी चाहिँ, एकदम राम्रो छ है। सबै चिज मिक्सेस भएको छ यसमा चाहिँ, तपाईँको स्टोरीदेखि लिएर अनि त्यसपछि इमोसन पनि छ त्यस्तो खालको होइन, अलिकति रुवाउने, अनि त्यसपछि के भन्छ त्यो
हँसाउनु भन्दा नि होइन, विपिन कार्कीको अब नयाँ भयो नि त, हिरोमा आउनु भएको छ होइन, राम्रो छ ओभरअल है।
फाइटहरू पनि एकदम राम्रो छ,
हामी रुएनौँ, रुनुपर्ने चाहिँ थिएन
होइन, अलिकति त्यो पनि छ भन्ने, एक्सन पनि राम्रो छ, जो सबै मिक्सर एकदम मिक्सेस गरेर बनाएको छ, राम्रो छ।
एकदमै राम्रो लाग्यो। सुरुदेखि नै एज अ स्टोरीले बाँच्छ, क्यारेक्टरले बाँच्छ, अनि डिरेक्टरको कामहरू राम्रो छ, अनि जुन दाङको परिवेश छ त्यसलाई चाहिँ राम्रोसँग क्याप्चर गर्नुभएको छ, एकदमै दामी लाग्यो मलाई चाहिँ। त्यो क्याची भइराखेको थियो कि सुरुदेखि नै स्टोरीले, अब के हुन्छ अब के हुन्छ भन्ने कुरा यो कौतूहल त आइराखेको थियो कि एज अ अडियन्सको रूपमा हेर्दाखेरि दामी लाग्यो। सबैले आएर हेरिदिनु होला कर्मा। Thank you. फिल्मको सबै मन पर्यो नि, स्टोरीलाई जुन क्यारेक्टरको हरेक त्यो एङ्गलहरूलाई जसरी स्ट्रङली दिएको छ नि, बाँडेको छ नि त, हरेक क्यारेक्टर चाहिँ एकदम स्ट्रङ छ क्या, एक पछि एक पछि अर्को अर्को कोही पनि कम छैन क्या। अनि एकदमै सबै राम्रो, मेकिङ वाइज इच एन्ड एभ्री चिजहरू चाहिँ एकदम मलाई मन पर्यो। सबै आएर हेरिदिनु होला कर्मा फिल्मलाई। Thank you so much.
Making अहिलेसम्मको अब नेपाली एक्सन भनेर एकदमै भड्याङ भुडुङ पनि छैन, त्यो कनेक्टिङ हुने खालको छ क्या, अनि एकदमै राम्रो बनेको छ भन्न चाहन्छु। Thank you.
Okay Durgesh दाइ, अब कर्मा हेर्नुभयो होइन, कस्तो लाग्यो?
बवाल छ। एकचोटि सबैले आएर हलमा एकचोटि हेर्नै पर्ने फिल्म कर्मा।
के मन पर्यो दाइ?
एक्सन मन पर्यो दाइको, अनि उपासनाजीको एक्टिङ, उहाँको एक्टिङ, समग्र फिल्म नै राम्रो छ।
लास्टमा तपाईँको गीत पनि आउँछ होइन, त्यति बेला चाहिँ कस्तो भएको थियो फिल्ममा होइन? धेरै पछि मेबी गीत पहिला त थियो र आफै देखिनु भएको छ।
यहाँभन्दा अगाडि पनि देखिया हो फिल्म होइन, तर अब आफ्नो फिल्म आउँदा आफ्नो गीत आउँदा जसलाई पनि राम्रो लागिहाल्छ नि, त्यो भएको हुनाले thank you कर्मा भन्छ सबैजनालाई। कर्मा होल टिमलाई चाहिँ मेरो गीत चुज गरिदिनु भयो, मलाई चाहिँ यो फिल्ममा चाहिँ ल्याइदिनु भयो, त्यसको लागि सम्पूर्ण कर्म टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको गीत आउँदा अहिले यहाँ दर्शकहरूको कस्तो थियो रेस्पोन्स?
अहिले चाहिँ हाम्रो चाहिँ मिडियामा कपिराइट हान्छ भनेर अनि म्युट गरेको थियो अहिले, त्यही भएर अगाडि त सुने होइन, राम्रो छ,
एकदम राम्रो छ।
विपिन दाईको भने नि मैले अरू फिल्ममा अब कमेडी हेरिरहेको हो, यसमा एक्सनमा चाहिँ दाईले एकदम मेहनत गर्नुभएको छ, अनि त्यो भएको हुनाले मैले दाईलाई चाहिँ फेरि नि बधाई दिएँ दाइ।
Thank you Durgesh.
Thank you.
दाइले पहिलोपटक एक्सनमा आउनुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ आफूलाई नि गरौँ गरौँ भन्ने कति म पनि एक्सनमा आउँछु भन्ने
अब सिचुएसन हेरेर हुन्छ, अहिले चाहिँ अब सोचिसकेको छैन, अब जस अब टाइम आयो भने गरौँला नि।
अनि यता उपासनाजीको कस्तो लाग्यो?
उपासनाजीको एकदम राम्रो, सिम्पल हुनुहुन्छ होइन, फिल्ममा पनि जहाँ पनि सिम्पल त्यहाँ पनि सिम्पल। कामको त कुरै नगरौँ, अब पहिल्यैदेखि हेर्दै आएको उहाँको मुभीहरू, अनि उहाँको डेब्यू छ, डेब्यूमा पनि एकदम फर्स्टमा पनि एकदम राम्रो गर्नुभएको छ। अल the best भन्न चाहन्छु सबैलाई।
उपासनाजी जस्तो तपाईँ त अब अस्ति अस्ति प्रोग्राममा आउनु पाउनु भएको थिएन होइन, दुर्गेशजीसँग तपाईँले गीतमा काम पनि गर्नुभयो, कस्तो भयो?
एकदमै रमाइलो एक्सपिरियन्स भयो।
हामीले त भनौँ न, जस हाम्रो डिरेक्टरले फर्स्टमा हामीलाई दुर्गेश दाईको सङ हुन्छ भन्ने बित्तिकै नै एक्साइटमेन्ट लेभल एकदमै हाई भइसकेको थियो र सुटिङ पनि हाम्रो एकदमै अगाडिदेखि डिसाइडेड थिएन। लास्ट मोमेन्ट लाइक एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर। तर भनौँ न, दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप, हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो मौका पनि हामीले पायो फिल्मको थ्रु। सो एकदमै खुसी।
तर हाम्रो फर्स्ट भेट थियो, तर फर्स्ट भेट थिएन है, हामी कस्तो घुलमिल पहिल्यैदेखि काम गरे जस्तो भएर फिल गर्यो सबैजनाले होइन, मेहनत गरेर काम गर्यो, एकदम ओभरअल राम्रो छ।
दुर्गेश दाईको अहिलेसम्म तपाईँले जति गीतहरू सुन्नुभएको छ होइन, कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
मलाई त एकदमै क्याची, एकदमै इन्ट्रेस्टिङ अनि एकदमै रमाइलो लाग्छ मलाई। ओभरअल हाम्रो अडियन्स मासहरूलाई चाहिँ एकदमै क्याप्टिभेट गर्न सक्ने सङ्ग्सहरू लाग्छ। हजुर,
तपाईँलाई मनपर्ने गीत कुन छ दुर्गेश दाईको?
मलाई त अब सबै नेपाललाई मन परेको हेरेको हेरे मलाई एकदमै मनपर्छ र कर्मा त अब भन्नै पर्दैन। कर्माको गीत सुन्नु भएको छैन भने सुन्न गइदिनु होला।
ट्रेनिङ नम्बर 6 मा छ।
ओके विपिन दाई, तपाईँलाई चाहिँ दुर्गेशजी कस्तो लाग्छ,
दुर्गेश त मैले भनिहालेँ होइन, मैले मेरो एकदम नजिकको प्यारो आत्मीय भाइ हो होइन, एकदम जिग्री भाइ हो। एकदमै हामी पहिलेदेखि नै भेट्दाखेरि एकदमै न्यानो एउटा वार्मनेस फिल हुन्छ दुर्गेशसँग भेट्दा। हामी थोरै भेटे पनि एकदमै आत्मीय छ।
के मनपर्छ उहाँको विशेष गरी?
उसको त अब गीतहरू त हामीले मात्रै होइन, संसार नेपालले चाहिँ एप्रिसिएट गरेको अहिलेको सिङ्गर हो होइन। अहिले बच्चा बच्चादेखि बुढाबुढीदेखि भजनदेखि उसको गीतहरू आइरहेको छ होइन। अब अभियसली म त यति आत्मीय छु, मलाई त झन् मन नपर्ने कुरै भएन होइन। अझ फिल्ममा कर्मामा पनि यो पछिल्लो अहिले चाहिँ हामीसँग चाहिँ एउटा सँगै काम गर्न टिममा चाहिँ आएको छ। यसको लागि चाहिँ दुर्गेशलाई thank you. अस्ति पनि मैले भनिसकेको छु, अहिले पनि thank you र फेरि पनि thank you भन्छु। मलाई एकदम मनपर्छ।
दुर्गेश दाई, तपाईँ जस्तो भनौँ न एकदम बिजी हुनुहुन्छ अहिले होइन, सेड्युल प्याक छ, यो बेलामा पनि तपाईँ फिल्म हेर्न आउनुभयो होइन, यो टाइम चाहिँ कसरी निकाल्नुभयो? आफ्नै गीत भएर चाहिँ आउनुभएको?
यस्तो होइन, आफूले गरेको काममा चाहिँ लगाम लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि कर्म फिल्म मात्रै होइन नि त, त्यहाँ गीत हुन बित्तिकै म कर्मसँगै मिसिया हो कि, होल टिम हामी सबै एउटै हो कि। किनकि मान्छेले अब गीत बनाएर दिएर मात्रै हुँदैन कि, आफ्नो गीतले न्याय पाउनको लागि फिल्म पनि चल्नुपर्छ कि। त्यो भएको हुनाले अल अब तपाईँको चाहिँ फिल्म पनि बवाल छ होइन, अब मेरो गीत पनि अब राम्रो छ, त्यो भएको हुनाले हामी सबै कर्मको टिम हो कि। एउटा तपाईँको फिल्ममा खेल्नै पर्छ भन्ने लाग्दैन मलाई, एउटा गीत मात्रै समावेश भयो भने हामीले त्यो फिल्मलाई हामी अल ओभर ल्याएर ह्यान्डल गरेर हिँड्न सक्छौँ। त्यो भएको हुनाले मेरो कर्म मेरो पनि हो अलिकति केही अंश, त्यो भएको हुनाले आफ्नो फिल्म चाहिँ हेर्न आउनु परिहाल्यो नि, त्यही भएर आएको।
कर्मा चाहिँ के रहेछ खासमा म हेरिसक्नु भयो?
कर्म तपाईँको त्यो फिल्मभित्र कर्म के भन्ने कुरा चाहिँ होइन, फरक फरक कर्म छ के, आफ्नो आफ्नो क्यारेक्टरको आफ्नो आफ्नो कर्म छ। अनि त्यो भएको हुनाले विपिन दाईको आफ्नै कर्म छ होइन, एउटा आमापट्टिको उहाँपट्टिको उहाँको चाहिँ एउटा चाहिँ हुन्छ नि अब के भन्छ त्यसलाई, अब तपाईँको चाहिँ अन्यायमा परेकोलाई होइन उहाँले गर्नु उहाँको कर्म छ, उहाँको चाहिँ आफ्नै कर्म छ फेरि है, तपाईँको चाहिँ आफ्नो आफ्नो कर्म छ फिल्मभित्र, र कर्म वास्तवमा एकदम राम्रो छ।
ओके उपासना, जस्तो उहाँ दिनभरि हिँड्नुभएको छ हलमा होइन, कस्तो पाइरहनु भएको छ अब यहाँ?
एकदमै नै म चाहिँ अलिकति एकदमै टायर्ड थिएँ, अलिकति हेक्टिक भइरहेको थियो, तर बिहान अडियन्सहरूको रेस्पोन्स हेरेर चाहिँ एकदमै उत्साह जागेको छ अनि एकदमै राम्रो रेस्पोन्स पाएँ। हजुर,
ओके हजुर, हजुरको भनाइ कस्तो लाग्यो? अब दुर्गेश दाईले आज फिल्म हेर्नुभयो होइन, तपाईँको तारिफ पनि गरिरहनु भएको छ उहाँले।
हजुर हजुर हजुर, thank you दाई होइन। दाईसँग यहाँ सबैजनासँग काम गर्दा त म त खै के बोल्नै सकिरहेको छैन, के भन्ने। सबैजनाबाट राम्रो रिभ्यू पाइरहेछ, दाईले त्यस्तो भनिदिनु भयो अनि सबैजनाले राम्रो राम्रो भनिरहनु भएको छ, सबैजनाको कामको तारिफ गरिरहनु भएको छ, मुभीको तारिफ गरिरहनु भएको छ, एकदमै धेरै खुसी लागिरहेछ।
के यो गीत दाई थोरै अब सबैजना मिलेर गाउनु लास्टमा पनि आउँछ होइन,
कर्म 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 कर्म
कर्मा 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 कर्म चैत 29
सुल्टे बनाउँछु उल्टोलाई उल्टो, त्यसैले रामधाम।
उल्टो बनाउँछु उल्टोलाई उल्टो, त्यसैले
ल दाइ रामधाम,
रामधाम राम
यस रामलाई म राम जस्तो, हरामलाई हराम।
हरामलाई हराम।
मेरो यस्तै छ पारा भन्ने एकदम हिट छ दाई होइन,
यो चाहिँ अब सबैको पारा आफ्नो आफ्नो हुन्छ, अनि उहाँहरूलाई मन परेर बनाउनु भयो होला, त्यसको लागि सबैजनालाई thank you. अझ धेरै बनाइदिनुहोस् कर्म फिल्म हेर्नलाई चाहिँ हलमा आएर एकचोटि अझ हलमा पनि हेर्नु न, यस्तो बवाल देखिन्छ होइन। त्यो भएको हुनाले
त्यो लाइन दुई लाइन जानु पाए अझ मजा आउँछ।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा। Thank you.
Okay, हस्, thank you so much.
Thank you.
हस्, thank you सबैजनालाई।